उहाँले यो प्रदर्शन गर्ने भनेर यसअघि नै घोषणा गरिसकेको अवस्थामा हिजो मात्रै गृह मन्त्रालयले विज्ञप्ति जारी गरेको थियो र गृह मन्त्रालयले जुनसुकै कुनै पनि प्रकारका हुलहुज्जतलाई हामीले क्षम्य हुने छैन र त्यो विषयमा हामी विशेष कारवाही गर्ने भनेर पनि यसअघि उद्घोष गरिसकेको अवस्था थियो। र उहाँहरूले अब हात हातमा पम्पलेट निकाल्नु भएको छ, हात हातमा पम्पलेट निकालिसक्नु भएको छ र यो सिंहदरबारभित्रैकै गेट हो, सिंहदरबारभित्रकै गेटबाट उहाँहरूले पम्पलेट निकालिसक्नु भएको छ र पम्पलेटमा देख्न सकिन्छ यति बेला पम्पलेटमा र प्रहरीले खोज्ने अवस्था रहेको छ। हेर्नुहोस् दर्शकबिन, प्रहरी खोसिरहेको छ। उहाँहरूले पम्पलेट निकाल्नुभयो र प्रहरी खोज्न आइसक्यो, प्रहरी खोज्ने अवस्था रह्यो र प्रहरीले खोज्ने अवस्था आइसक्यो सिंहदरबारभित्रै, सिंहदरबारभित्रै, सिंहदरबारभित्रै। र उहाँले पम्पलेट राख्नु भएको थियो दर्शकबिन, पम्पलेट पनि प्रहरीले खोसेर लगेको छ, पम्पलेट नै खोज्ने अवस्था रह्यो। अध्यक्ष, पम्पलेट चाहिँ किन खोसियो?
कसरी लिनु भएको छ तपाईँहरूको एउटा पम्पलेट?
यो पम्पलेटमा के थियो, त्यो खोज्नुपर्ने के थियो?
तपाईहरुले पनि देख्नु भएको छ, मूल रूपमा आज हामीले निषेधित क्षेत्र घोषणा गरेर मानिसका अधिकारलाई, जनताका अधिकारलाई सङ्कुचित गरिने जुन प्रयास छ त्यसको विरुद्ध र तिनकुने घटनाको न्यायिक छानबिन आयोग गठन र त्यहाँ पक्राउ परेका मानिसहरूको रिहाईको कुरालाई हामीले चाहिँ नि अहिले हाम्रो प्ले कार्ड मार्फत प्रदर्शन गरेका हौँ।
मान्यज्यू, आज यो अलिक फरक देखियो होइन?
हजुर,
सिंहदरबारबाट यसरी नै आन्दोलन भएको अहिलेसम्म दृश्यहरू देखिएका छैनन्, बाहिर देखिएका छन्। यसले चाहिँ के सन्देश दिन खोजेको?
हामी फरकै गर्न चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जुन गलत ढङ्गले व्याख्या गरिएको छ कि यो हिंसात्मक क्रियाकलाप गर्न चाहिँ उद्धत छ, राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसामा विश्वास गर्छ जस्तो जुन परिभाषित गर्न केही दिनदेखि खोजिएको छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले शान्तिपूर्ण ढङ्गले आफ्नो कुराहरू देश दुनियाँले सुन्ने गरी नयाँ नयाँ ढङ्गले आकर्षित गर्छ भन्ने सन्देश दिन पनि हामीले यो कार्यक्रम गरेका हौँ।
अब यही तपाईँले पर्चा पम्पलेट देखाइसक्नुभयो, यो चाहिँ निषेधित क्षेत्रभित्र पर्छ कि पर्दैन?
हो, हामीले सरकारले निषेधित क्षेत्रमा आउन पाइँदैन होइन भनेर
के भयो प्रवक्ताज्यू?
यतिखेर सिंहदरबारमा
चाहिँ भन्यो थियो, पक्नु न होइन, पाइँदैन भनेर थियो। हामी निषेधित क्षेत्रमै आएर हामीले हाम्रो चाहिँ कुराहरू राखेका छौँ।
यहाँ तपाईँहरूको अहिले कार्यकर्ताहरू समाइयो भन्ने कुरो
हजुर, साथीहरू
तपाईँहरूको सिंहदरबारभित्रबाटै समाइयो?
साथीहरू
कतिजना समाए केही अनुमान लगाउनु?
कति समातेका छ अब सोधौँ।
अध्यक्षज्यूलाई एउटा चाहिँ न्यायिक आयोगको कुरो गर्नुभएको छ तपाईँले, छानबिन आयोग। सरकारले के भनेको छ, गृहमन्त्रीले के भन्नुभएको छ भने जो जो दोषी हो तिनीहरू देखिएका छन्, भिडियोहरू आएको छ, प्रमाणहरू आएको छ, त्यसको आधारमा कारबाही प्रक्रिया अगाडि बढिरहेको छ, अब आयोग किन चाहियो भनेर उहाँले भन्नुभएको छ।
अलिकति ज्ञानेन्द्र, अलिकति जिउ ठेलियो मलाई।
छानबिन समिति।
होइन, सरकारले भनेको सबै कुरा मान्ने भएको भए र उसले भनेको सबै कुरा ठिक हुने र सत्य हुने भएको भए त हामीले यो विरुद्ध प्रदर्शन किन गर्नु पर्थ्यो र यो न्यायिक आयोगको गठनको किन माग गर्नु पर्थ्यो? कि जनता जान्न चाहन्छन् कि कैयौँ किलोमिटर पर रहेको आन्दोलनसँग कुनै सम्बन्ध नभएका रेबिका खत्री लगायतका मानिसहरूलाई किन गोली लाग्यो, सबिन महर्जनहरूले, सुरेश रजकहरूले किन ज्यान गुमाउनु पर्ने परिस्थिति निर्माण भयो, कसका कारणले भयो, होइन कसको कारण, सुन्नुहोस् न, कसको कारणले भयो भन्ने कुरा सार्वजनिक हुनु पर्यो, त्यसमा को हो मुख्य कारक भन्ने कुरा आउनु पर्यो भनेर हामीले भने
त्यो त फेरि आगो लाउने मान्छेले यहाँ पुरा त्यो खोपेर राखेको ट्याटु त्यो देखिएको, त्यसमा आगो लाउनेको चाहिँ देखिएको छ है अध्यक्ष, ट्याटु सहित।
होइन। धेरै कुरा देखिएको छ, त्यसैले प्रश्न आउनु पर्यो, कमिसन बनेर यसको निष्कर्ष बाहिर आउनु पर्यो भन्ने कुरा।
जस्तो तपाईँहरू जति बेला दलको कार्यालयबाट निस्किनु भयो त्यति बेला धेरै मान्छेहरू हुनुहुन्थ्यो। अब चाहिँ अध्यक्षज्यू हुनुहुन्छ, प्रवक्ताज्यू हुनुहुन्छ, एक दुईजना मान्यज्यू बाहेक सबैजनालाई चाहिँ प्रहरीले लगिसक्यो, समातिसकेको छ भन्नु परेन, हामीहरूले देखिरहेछौँ। अब यसमा चाहिँ के भन्नु?
मैले प्रहरीलाई भन्न चाहन्छु, सरकारलाई भन्न चाहन्छु कि यस प्रकारको गलत क्रियाकलाप नगरोस्, किनभने हामी मूल रूपमा आज निषेधित क्षेत्रमा 5 जनाभन्दा बेसीले प्रदर्शन गर्न नपाउने भन्दा 7 जना माननीय सांसदहरू, पार्टीका पदाधिकारीहरू यहाँ छौँ। त्योदेखि बाहेकका अरू कार्यकर्ताहरूलाई, यस कार्यक्रममा संलग्न नभएकाहरूलाई, हाम्रा सहयोगीहरूलाई पक्रेर जुन काम गरेको छ प्रशासनले, म त्यसको चाहिँ निन्दा गर्न चाहन्छु र तत्काल उनीहरूको रिहाईको माग गर्छु।
तपाईँहरूको शान्तिपूर्ण आन्दोलन भनिरहँदा प्रहरीबाट जुन प्रकारको यो भइरहेको छ नि, संसद दलको कार्यालय आएर बसिदिनु, अहिले यसरी पक्राउ गर्नु, यसलाई कसरी हेर्नु भएको छ? शान्तिपूर्ण होइन, तपाईँहरू पनि अराजक गतिविधितर्फ लाग्यो।
यता जाउँ न, एकैछिन मानेर
आइसक्नु भएको छ, अब सम्भवतः गिरफ्तारी।
किन के?
दर्शक पनि यति बेला हेर्नुहोस्, डिएसपी साहब आउनु भएको छ। डिएसपी साहबले उहाँलाई समात्नु भएको छ, रोकिसक्ने अवस्था छ। यो अवस्था किन आयो? र गेटमा पुग्दै गर्दा हामी सिंहदरबारको प्रमुख मुख्य गेटमा छौँ र मुख्य गेटमै उहाँलाई मान्यज्यू भनेर रोक्ने अवस्था आएको छ। यो अवस्था किन आयो हेर्नुहोस्। अब ठ्याक्कै गेटबाट बाहिर निस्किने अवस्था आइरहँदा एकजना डिएसपी साहब हुनुहुन्छ, प्रहरीका अधिकृत हुनुहुन्छ, प्रहरीको अधिकृतले आएर रोक्ने अवस्था छ। र यो समात्ने अवस्था आइसक्यो, हेर्नुहोस्, समातेर लाने अवस्था आइसकेको छ र उहाँलाई गिरफ्तारी गर्ने अवस्था, सिंहदरबारबाटै गिरफ्तारी। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र यसै गरी पार्टीका प्रवक्ता र मान्य ज्ञानेन्द्र शाहीलाई सिंहदरबारबाटै पक्राउ गरिएको छ, सिंहदरबारबाटै गिरफ्तारी गरिएको छ। र यो दृश्य तपाईँलाई देखाइरहेका छौँ हामी। सिंहदरबारबाटै उहाँहरूको नाराबाजी सुरु भएको छ। यति बेला नाराबाजी उहाँले लाउँदै हुनुहुन्छ। सिंहदरबारको मूल गेटमा पुग्दै गर्दा, मूल गेटमा पुग्ने अवस्था रहिरहँदा मान्यहरूलाई पक्राउ गरिसकिएको अवस्था देख्न सकिन्छ दर्शक महानुभावहरू। र ज्ञानेन्द्र शाही,
सरकार मुर्दाबाद, यो भ्रष्टहरूको अन्तको दिन सुरु भएको छ।
मान्य ज्ञानेन्द्र शाहीले भन्नुभएको छ भ्रष्टहरूको दिन गन्ती आएको छ भनेर पनि उहाँले प्रतिक्रिया दिनुभएको छ। र यति बेला हेर्नुहोस्, सिंहदरबारको प्रमुख गेट, यो सिंहदरबारको मुख्य गेट हो। सिंहदरबारको मुख्य गेटमै यति बेला प्रहरीले उहाँलाई समातेको अवस्था छ र प्रहरीको भ्यानमा मान्य ज्ञानेन्द्र शाही
उहाँ देश पुरै वृद्ध अवस्था पारेर भ्रष्ट सरकार मुर्दाबाद।
तपाईँले देख्न सक्नुहुन्छ यो सिंहदरबारको यो मूल गेटबाट तपाईँले हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ भने राप्रपाका
उहाँहरू दुईजना बाहिर हुनुहुन्छ।